यो हो इटहरी उपमहानगरपालिका वडा नम्बर 17 स्थित पकली उच्च माध्यमिक विद्यालय। तपाईले यहाँ देखिरहनु भएको छ, यस विद्यालयले केही समय अगाडि मात्रै स्थापना गरेको सूचना प्रविधि प्रयोगशाला। यस विद्यालयमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर विनोद कुमार झा आइसकेपछि यस विद्यालयको भौतिक पूर्वाधार सँगसँगै शैक्षिक गुणस्तरमा व्यापक सुधार भएको छ। यो तपाईले देखिरहनु भएको छ, यो बन्दै गरेको हो विज्ञान प्रविधि प्रयोगशाला। यो विज्ञान प्रयोगशाला पनि केही साताभित्रमा निर्माण सम्पन्न भइसक्नेछ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विनोद कुमार झासँग समेत हामीले कुराकानी गरेका छौँ। प्रस्तुत छ झासँग गरिएको यो कुराकानी।
नमस्ते, मेरो नाम चाहिँ विनोद कुमार झा, इटहरी 17, यस पक्ली मावि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँ। म 2074 10 10 20 गते विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रूपमा छनौट भएर आएको हुँ। यहाँ आइसकेपछि लगभग 5.5 वर्ष चाहिँ व्यवस्थापन समिति विहीन अवस्था रहेको थियो। धेरै समस्याहरूबाट ग्रस्त यो विद्यालयमा चाहिँ 11 र 12 पनि यहाँ क्लास सञ्चालन हुँदै आएकोमा चाहिँ त्यो 11 12 क्लास सञ्चालन हुँदाखेरि वार्षिक कम्तीमा 2 देखि 3 लाख रुपियाँ घाटा हुँदै आएको स्थिति थियो। त्यसले गर्दाखेरि स्कुलको आर्थिक स्थिति दयनीय थियो। त्यसलाई हामीले चाहिँ एकै सिफ्टमा 10 बजीदेखि 4 बजीसम्मको एउटै नेपाल सरकारको नर्म्स अनुसार चाहिँ हामीले एउटै सिफ्टमा कायम गरेपछि त्यो घाटा चाहिँ पूर्ति भएर उल्टै केही न केही बचत भएर गएको स्थिति एउटा छ। त्यसपछि हामीले भौतिक पूर्वाधारमा धेरै फड्को मारेका छौँ। जस्तो तपाईँको हामीले यो कम्प्युटरको ल्याबको व्यवस्था गरेका छौँ, जसमा हामीलाई प्रदेश सरकारबाट 6.5 लाख रुपियाँमा चाहिँ हामीले 8वटा कम्प्युटर, एउटा स्मार्ट प्रोजेक्टर सहितका खरिद गरेर खरिद समितिबाट खरिद गरेर चाहिँ जडान गरेका छौँ। त्यस्तै नेपाल विद्युत प्राधिकरणबाट चाहिँ 24 थान चाहिँ यहाँ कम्प्युटर जडान भएको छ र अहिले भर्खरै प्रदेश नम्बर 1 उद्योग तथा वन पर्यटन वन मन्त्रालयबाट चाहिँ तपाईँको विज्ञान प्रयोगशालाको लागि रकम आएको छ र काम अन्तिम चरणमा पुगेको छ। त्यस्तै हामीले यो भौतिक पूर्वाधारको लागि चाहिँ विद्यालयमा चाहिँ सीसी क्यामेराको व्यवस्था, हाजिरी मेसिन, विद्युतीय मेसिनको व्यवस्था गरेका छौँ। यस्ता धेरै कुरोहरू हामीले विकास निर्माणको सम्बन्धमा भौतिक पूर्वाधारको कुरोमा चाहिँ हामीले गर्न सकेका छौँ। हामीले मुनिका क्लासहरूमा चाहिँ अब टिन तातिने र बच्चाहरू बस्न नसक्ने स्थिति हुँदाखेरि हामीले जिप्सन लाउने र यो विद्यालयमा एक शिक्षक प्रको र शिक्षक स्टाफ कोठा बाहेक अन्य कोठा विद्यार्थी कोठाहरूमा चाहिँ विद्युतीकरण थिएन, पङ्खा थिएन। हामीले चाहिँ तपाईँको प्रदेश सरकारबाट सहयोग माग गरेर सहयोग प्राप्त भइसकेपछि केही विद्यालयको रकम समेत मिलाएर चाहिँ सम्पूर्ण कोठाहरूमा चाहिँ 4 रातको दरले 64 थान चाहिँ हामीले पङ्खा जडान गरेका छौँ, विद्युतीकरण गरेका छौँ, जसबाट चाहिँ विद्यार्थीहरू चाहिँ गर्मी महिनामा भाग्ने, कक्षामा नअडिने यी सब समस्याहरू हटेका छन् भनेदेखि तल 1 देखि 5 क्लासका विद्यार्थीहरू चाहिँ भोकै स्कुल, अब सामुदायिक विद्यालय यहाँ चाहिँ गरिब विपन्न जनजाति आदिवासी दलित समुदायका विद्यार्थीहरू बढी चाहिँ आकर्षित हुने र त्यस्ता विद्यार्थीहरू नै यो विद्यालयमा पठन पाठन गर्ने भएको हुनाले त्यस्ता विद्यार्थीहरू पनि के छन्, कोही भोकै आउने र टिफिनमा भागेर जाने जुन समस्या र त्यो चुनौतीको विषय बनिरहेको थियो, त्यो विषयलाई पनि हामीले एउटा चुनौतीको रूपमा लिएर त्यसलाई हामीले नगर इटहरी उपमहानगरपालिकासँग सम्पर्क गरेर अनुरोध गरेर हामीलाई खाजा कार्यक्रमहरू आएको छ र हामी त्यो खाजा बापतमा कुनै पनि विद्यार्थीलाई या विद्यार्थीको अभिभावकलाई रकम दिन्नौँ, त्यो बाबतको हामीले दिनु खाजा खुवाउने प्रबन्ध मिलाएका छौँ। जो सेड्युल बनेको छ प्रत्येक दिन हप्ताको 6 दिनमा 6 दिनको अलग अलग किसिमको खाजा हामीले नम्स बनाएर खुवाइरहेका छौँ, जसबाट चाहिँ विद्यार्थीहरू चाहिँ टिफिनमा भाग्ने र पठन पाठनमा रुचि नराख्ने कुरोहरू समस्याहरू समाधान भएको छ। खेलकुदको पर्याप्त व्यवस्था गरेका छौँ हामीले। यो विद्यालय प्राङ्गणभित्र चाहिँ तपाईँको के छ भने एउटै बोट बिरुवाहरू फल फुलहरूका बिरुवाहरू थिएनन्, जसलाई अहिले हामीले बागवानी भन्न पनि मिल्छ, त्यस्तो किसिमको हामीले चाहिँ गरेका छौँ। शैक्षिक सुधारमा पनि हामीले अब यी सब भनेको भौतिक पूर्वाधारदेखि धेरै कामहरू आगामी योजनाहरू जस्तो हामीले सीसी क्यामेरा तपाईँको प्रधानाध्यापक कोठामा, शिक्षक स्टाफ कोठामा र केही अन्य प्राङ्गणहरूमा पनि जडान गरिसकेका छौँ भनेदेखि अब तत्कालै हामीले चाहिँ 10 थान अझै कम्प्युटर के अरे सीसी क्यामेरा जडान गरेर हामीले यो दूर अवलोकनको लागि यो दूर अवलोकन चाहिँ तपाईँको इटहरीका उपमहानगरपालिकाका मेयर, उपमेयर, शिक्षा शाखाका प्रमुख, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रहरीलाई पाँचैजनाले जुनसुकै ठाउँबाट विद्यालयको गतिविधि निहाल्ने गरी एउटा प्रविधि जडान गरेर कुन शिक्षक कुन विद्यार्थीले कुन कक्षामा कस्तो पढाइ भइरहेछ, कस्तो वातावरण भइरहेछ तत्कालै जतिखेर पनि हामी हेर्न सक्ने किसिमको प्रविधि जडान गरेका छौँ, जसबाट एउटा चाहिँ राम्रो फिडब्याक आएको छ हामीलाई। कहीँ केही भइरहेछ भने हामी तुरन्त त्यहाँबाट फोन गर्ने, त्यो क्लास किन लागिरहेछ, विद्यार्थी किन बाहिर छ, त्यो शिक्षक कहाँ गए, यी सबै कुरोहरू हामीले मोनिटर गर्न पाएका छौँ। त्यसबाट राम्रो उपलब्धि भएको छ। शैक्षिक सुधारको वास्तवमा भन्नुहुन्छ भने यो बाहिर जुन एउटा किसिमको जुन मानसिकता जुन छ, वास्तव सामुदायिक विद्यालयमा अध्यापन गराउने शिक्षकहरूमा कता न कता त्यो कुरो चाहिँ अब अभिभावकलाई विद्यार्थीलाई छलेर ठगेर छल्न कोसिसहरू गरिरहेको स्थिति छ। पक्लीमा पनि त्यो अछुतो नरहेको स्थिति विगत लामो समयदेखि चाहिँ विद्यालय व्यवस्थापन समिति गठन नहुनेको अवस्थामा चाहिँ मनपरी तन्त्र नै थियो। अब यसलाई सुधार गर्नको लागि लामो समयपछि हामीले चाहिँ नियमित 10 बजेभन्दा तल 10 बजे आइसक्नु पर्ने, 4 भन्दा अगाडि कोही जान नपाउने र आफ्नो कक्षा गर्ने 5 मिनटमा चाहिँ कक्षामा जानुपर्ने, सबै शिक्षकहरूले चाहिँ आफ्नो पाठ्यक्रम समयभित्र चाहिँ सम्पन्न गरिसक्नुपर्ने र त्यसको उपलब्धि शैक्षिक उपलब्धि चाहिँ हामीले प्राप्त गर्नलाई जस्तो इटहरी उपमहानगरपालिका शिक्षा महाशाखाले 65% मापदण्ड तोकेको थियो भने हामीले चाहिँ 75% चाहिँ तपाईँहरूले हामीले शैक्षिक उपलब्धि दिनुपर्छ भन्ने हिसाबमा एउटा क्राइटेरिया तोकेर शर्त गराएका छौँ। जसमा अर्को कुरो हामीले यो शैक्षिक सुधार गर्नका लागि पुरस्कार र दण्डको व्यवस्था पनि हामीले गऱ्यौँ। जस्तो हामीले यही 2076 माघ 23 गते एउटा अभिभावक दिवस गठन गरेका थियौँ, जहाँ उत्कृष्ट शिक्षक एकजना हामीले हिम्मत नारायण चौधरीलाई उहाँलाई व्यवस्थापन समितिले अढाइराख्नुपर्ने, प्रहरीले अढाइराख्नु नपर्ने, उहाँ आफ्नो कर्तव्यनिष्ठमा हुनुहुन्थ्यो र हामीले छनौट गरेर एउटा मापदण्ड राखेर त्यसलाई छनौटमा राखेर उहाँलाई 5151 नगद र प्रमाण समेत गरेर प्रमाणपत्र समेत गरेर हामीलाई उहाँलाई चाहिँ सम्मानित गरेको स्थिति छ। त्यस्तै हामीले चाहिँ के छ भने आफ्नो दायित्व पुरा नगर्ने, पठन पाठन नगर्ने, समयमा नआउने, बिदा मात्रै बस्ने वा कक्षामा गएर चाहिँ विद्यार्थीहरूलाई चाहिँ आफ्नो पाठ्यक्रमबाट चाहिँ सन्तुष्ट नबनाउने शिक्षक त्यस्तो कोही हुनुहुन्छ भने त्यसको पनि हामीले विद्यालय व्यवस्थापन समितिमा एउटा छात्रा र एउटा छात्र जो विद्यार्थी हुनुहुन्छ बालिका बालबालिकाबाट चाहिँ हामीले प्रतिनिधिको रूपमा समावेश गराएको छौँ। उहाँबाट नै तपाईँहरूको शिक्षक गतिविधि के छ, कहीँ कमी कमजोरी छ भनेदेखि हामीलाई दिनुहोस्, गोप्य तरिकाले तपाईँहरू कसैसँग नडराइकन जे छ स्थिति दिनुहोस् भन्दाखेरि उहाँबाट हामीले बेला बेलामा चाहिँ प्रतिवेदन लिने। त्यसपछि शिक्षक अभिभावक सङ्घ गठन गरेका छौँ। शिक्षक अभिभावक सङ्घ गठनलाई पनि हामीले त्यहाँ पठन पाठनको सवालमा चाहिँ के छ बेला बेलामा आएर अनुमान गर्नुहोस्, कहीँ केही कमजोरी छ भने त्यहाँ सरहरूलाई प्रधानाध्यापकलाई भन्नुहोस्, शिक्षकलाई सम्बन्धित शिक्षकलाई भन्नुहोस्, त्यहाँबाट पनि टेरेन भनेदेखि हामीलाई भन्नुहोस्, हामी त्यहाँ एक्सन लिनेछौँ र पठन पाठनको सवालमा चाहिँ हामी कुनै किसिमको सम्झौता गर्दैनौँ। शैक्षिक गुणस्तर हामीलाई चाहियो भन्ने सवालमा हामी लागि परेका छौँ। यद्यपि जुन उपलब्धिहरू हामीले हुनुपर्ने हो त्यसमा म आफै पनि सन्तुष्ट छैन, किनभनेदेखि हामीले भौतिक पूर्वाधार त लगभग लगभग धेरै उपलब्धि हासिल गरिसकेका छौँ। अब यसमा हामीले शैक्षिक उपलब्धि प्राप्त गर्न सकेनौँ भनेदेखि यो भौतिक पूर्वाधारको त कुनै अर्थ हुँदैन। त्यसकारण हाम्रो मूल उद्देश्य भनेको अब शैक्षिक गुणस्तरको तर्फ नै जाँदैछ। अब यो हिजोको दिनमा यो विद्यालय पकली माविमा आम अभिभावकको विद्यार्थीहरूको चाहना भनेको आशातीत थिएन। अब म आइसकेपछि लगभग 2 वर्षमा 350देखि 400 विद्यार्थी नयाँ विद्यार्थीहरू भर्ना भएका छन् 2 वर्षमा। त्यो भनेको र अहिले तपाईँको पक्ली माविको सन्दर्भमा ती विद्यार्थी अभिभावकले सोध्नु भने कसै पनि एकजनाले चाहिँ गलत केही पनि भन्दैन। यो समितिले अत्यन्त राम्रो गरेका छन् र यस्तै गरेर जानुपर्छ, हामी खुसी छौँ भन्ने हिसाबमा चाहिँ प्रतिक्रियाहरू चाहिँ विभिन्न कोणहरूबाट आइरहेछ, विभिन्न राजनीतिक दलहरूबाट, स्थानीय जनप्रतिनिधिहरूबाट पनि त्यो किसिमको कुरोहरू हामीले आएको छ। त्यसले यसलाई एउटा हौसला नै पैदा भएको छ। अर्को कुरो यहाँ तपाईँको सामुदायिक विद्यालयमा एउटा समस्याहरू पनि छन्। समस्याहरू के छन् भनेदेखि अब हामीले भौतिक पूर्वाधारहरू जस्तो प्रविधिहरू जडान गरेका छौँ, यस सञ्चालन गर्नको लागि हाम्रो विद्यालयमा दक्ष जनशक्तिहरू, प्राविधिक शक्तिहरू छैनन्। त्यसले गर्दाखेरि अब नगरपालिकाले हामीलाई सहयोग दिने, प्रदेशले दिने, सङ्घीय सरकारले दिने, हामीले जडान गर्ने, तर यसको चाहिँ सञ्चालन गर्नको लागि चाहिँ स्थानीय निकाय तहले चाहिँ खासै चाहिँ योजना नै छैन कि जस्तो लाग्छ।
जस्तो हामीले सीसी क्यामेरा जडान गऱ्यौँ, बिग्रियो भत्क्यो, कम्प्युटर जडान गऱ्यौँ, ल्याब जडान गऱ्यौँ, यी सब कुरो प्रयोग कसरी भइरहन्छ, विद्यार्थीहरूले कसरी सदुपयोग गर्न पाउँछन्, विद्यार्थीहरू कसरी लाभान्वित हुन्छ, यी सब कुरोको योजना चाहिँ नगरले चाहिँ स्थानीय तहले बनाएर चाहिँ विद्यार्थीलाई चाहिँ बढीभन्दा बढी सुसज्जित गर्ने र राम्रो गुणस्तरमा अगाडि बढ्ने भन्ने अलिकति बृहत तरिकाको नगरसँग चाहिँ कति शिक्षा सम्बन्धीमा त्यो कमी नै हो कि जस्तो लाग्छ। निजी विद्यालय र सामुदायिक विद्यालयमा एउटा के छ भने हाम्रो सामुदायिक विद्यालयमा जुन शिक्षकहरू, जो गुणस्तरीय शिक्षकहरू हुनुहुन्छ त्यो निजीभन्दा कम हुनुहुन्न। उहाँलाई चाहिँ नेपाल सरकारले पर्याप्त रूपमा चाहिँ तलब व्यवस्था गरेको हुन्छ। उहाँलाई चाहिँ अब तपाईँको निवृत्त भरण पोषणको व्यवस्था गरेका छन्, हरेक सेवा सुविधा दिइएको छ। तर पनि के छ भनेदेखि उहाँको दायित्व, थायी कर्मचारी भइसकेपछि मेरो दायित्व के हो? दण्डहीनता। जस्तो कसैले तपाईँको आफ्नो एउटा शैक्षिक सत्रमा चाहिँ पूर्ण पाठ्यक्रम सिद्ध्याउनु पर्ने र त्यसको उपलब्धि हासिल नभएको खण्डमा के गर्ने, त्यसलाई कारवाही गर्ने भन्ने कुरो हुनुपर्ने ठाउँमा त्यस्तो कुरो नभएर दण्डहीनताको सवालहरू भएको र अर्को कुरो के छ, सामुदायिक विद्यालयमा सबैलाई त नभनौँ, केही त्यस्ता शिक्षकहरूको मानसिकता के छ भने यहाँ जागिर मात्रै खान आएको हुँ र अभिभावकलाई छल्ने, विद्यार्थीको भविष्य जेसुकै होस् भन्ने हिसाबको मानसिकता जबसम्म रहन्छ तबसम्म के अरे निजी विद्यालयसँग चाहिँ प्रतिस्पर्धा गर्नलाई अलिकति समस्या हुन्छ हामीले। र अर्को कुरो अभिभावकहरूले पनि के छ भने निजी सामुदायिक विद्यालयमा चाहिँ के छ पठन पाठन कस्ता विद्यार्थीले गर्छ भने काहीँ अब सक्दै नसक्ने केही नभएको एउटा तपाईँ गरिब विपन्न वर्गहरूले चाहिँ तपाईँको सामुदायिक विद्यालयमा पठाउने र उसलाई चाहिँ के छ भने उचित खानाको र पोसाकको केही पनि व्यवस्था नगरिकन पठाइदिने, अब त्यो पठाइदिने भन्ने हिसाबले एउटा अलिकति चुनौती त्यो पनि छ। खैर यो यसमा चाहिँ के छ भने अब स्थानीय सरकारले चाहिँ अलिकति मेहनत गर्ने हो भनेदेखि निजी विद्यालय अहिलेको सामुदायिक विद्यालयसँग डराएको स्थिति छ। किनभनेदेखि पछिल्लो समयमा पक्लीमा मात्रै तपाईँको 400 विद्यार्थी जुन बाहिरबाट आएको थियो त्यो 400 विद्यार्थीमा लगभग 300 विद्यार्थी भनेको निजी विद्यालयबाट आएर भर्ना भएका छन्। हामीले उनीहरूको सर्टिफिकेट हेरेका छौँ, कहाँबाट आएका छन् भने बोर्डिङ स्कुलहरूबाट आएर यहाँ भर्ना भएका छन् भने आकर्षण पैदा भएको छ। र यो आकर्षण पैदालाई गर्नको लागि, विश्वास जित्नको लागि यस्तै कार्यहरू थप अगाडि वृद्धि गर्दै भनेको जस्तो प्राविधिक प्रयोग गर्नको लागि प्राविधिक शिक्षकहरूको व्यवस्था गर्ने अलिकति स्थानीय निकायले चाहिँ तपाईँको खुला दिलले सोच्नुपर्ने हुन्छ। अब समस्या कहाँ पनि देख्दछु भने तपाईँको सामुदायिक विद्यालयहरूमा जुन शिक्षा नियमावलीमा दिएको व्यवस्था र अधिकारहरू जुन छन्, सुविधाहरू जुन छन्, जस्तो बिदाका कुरोहरू जुन छन्, जो व्यवस्थापन समितिले चाहेर पनि त्यो कुरो चाहिँ कटौती गर्न सक्दैन। तर उहाँहरूलाई यो सुविधा दिएको कुरोहरू चाहिँ अधिकारको रूपमा प्रयोग गरिदिँदाखेरिको अवस्थामा त्यो समस्या हुनै जान्छ। जस्तो मानिलिउँ एक दिनमा 7 घन्टे पढाइ हुनुपर्नेमा अब 20 जना टिचर छ भनेदेखि अब 3 जना टिचर चाहिँ अब्सेन्ट भइदियो भने 3 जना लिने घन्टी भनेको 15वटा घन्टी हुन्छ। 15वटा घन्टी अन्य तरिकाले मेकअप हुनै सक्दैन मावि जस्तो विद्यालयमा। अनि त्यो 3 जना दैनिकी अवस्था चाहिँ माविमा त्यस्तो अवस्था हुने गरिरहेको छ। यो चाहिँ गम्भीर चुनौतीको विषय हो एउटा। अब बिदा लिइसकेपछि 3 जनाको अब त्यो 1 घन्टी पठन पाठन अनिवार्य हुन्छ, किनभने हाजिरी गर्नुपर्ने हुन्छ। दोस्रो घन्टीदेखि प्रत्येक कुनै न कुनै घन्टी चाहिँ क्लास चाहिँ खाली रहने, त्यो किन खाली रहने? अब्सेन्ट। अब शिक्षक आइदिएन, अब उसको अधिकार छ, अब क्याबी बिदा भन्छ, बिमारी बिदा भन्छ, के भन्छ के भन्छ, त्यो सरकारले दिएको सुविधा हो, तर उहाँहरूले अधिकारको रूपमा प्रयोग गर्नुहुन्छ। र हामी व्यवस्थापन समितिले के भन्ने गरेका छौँ भनेदेखि विद्यालय प्रशासन प्रधानाध्यापकलाई तपाईँले 3 जना होइन 5 जनालाई बिदा दिनुहुन्छ भने हामीलाई त्यसमा सरोकारको विषय छैन, तर 1 घन्टीदेखि 7 घन्टीसम्म तपाईँले पढाउनुपर्छ, त्यो व्यवस्थापन तपाईँले गर्नुपर्छ। होइन भने अकारण बिदा दिनुहुन्छ भने त्यसको जिम्मेवारी तपाईँले लिनुहोस्। शिक्षा नियमावली उहाँले पाउने सुविधालाई अधिकारको रूपमा लिनुहुन्छ भने दिनुहोस्। हामीले के छ भने यहाँ शिक्षकहरूसँग चाहिँ पोठाजोरी खोल्न खोजेको होइन, उहाँले पनि आफ्नो हक अधिकार प्रयोग गर्नुहोस्। तर उहाँले जुन हिसाबले हिजो चाहिँ जागिर खाँदाको अवस्थामा नेपाल सरकारले एउटा कमिटमेन्ट गरेर आउनुभएको छ, म चाहिँ 10 बजीदेखि 4 बजीको समय चाहिँ विद्यालयले दिनेछु र विद्यार्थीको भविष्य उज्जवल बनाउनेछु, त्यो हिसाबमा चाहिँ हाम्रो कुनै कम्प्रोमाइज हुँदैन भन्ने हिसाबमा गरेका छौँ। यस्तै सन्दर्भहरूमा हामीले मसँग त तपाईँको अब मुखमा त कसैले कुनै शिक्षकले चाहिँ विरोध गर्न सकिरहेको छैन, बोलिरहेको छैन, किनभने समग्र रूपमा चाहिँ स्कुलले चाहिँ अब फड्को मारिराख्दाखेरि विकास हुँदाखेरि त त्यो शिक्षकहरू पनि नाम चल्ने हो। हामी अलिक राम्रो भएको छ भने अलि इटहरी उपमहानगरपालिकाभित्र चाहिँ हिजो चाहिँ अब यो पक्ली मावि चाहिँ गौणको रूपमा यो ओझेलमा परेको थियो भने अहिले एउटा चर्चाको विषय बनेको मैले पनि कतै कतै सुनेको छु। त्यो कुरो तपाईँहरूले पनि बुझ्ने कुरो हो के हो वास्तवमा होइन।
त्यो कुरो छन्। अब यो 10औं वर्षसम्म चाहिँ त विद्यालयको गतिविधिहरूको सम्बन्धमा कुनै अभिभावक दिवस नहुने यताउति हामीले आएपछि सम्पूर्ण जानकारीहरू दिएर हामीले गत 76 माघ 23 गते चाहिँ अभिभावक दिवस गरेर यो स्कुलका सम्पूर्ण गतिविधिहरू, हामीले गरेको उपलब्धिहरू, हाम्रा योजनाहरू सबै कुरो चाहिँ अभिभावकहरूलाई हामीले सेयर गरेका छौँ। र अब हाम्रो कार्यकाल पनि छोटो समय छ। अब योजनामा चाहिँ विज्ञान प्रयोगशाला लकडाउनको अवस्थामा 10 लाख रुपियाँभन्दा केही पैसा हामीले दिएको छ। विज्ञान प्रयोगशाला भन्दाखेरि अब तपाईँको भोलि यो प्लस यो यसले चाहिँ 11-12मा एउटा सङ्काइ नै विज्ञानको थपै पनि त्यो विज्ञान प्रयोगशालाले काम लाग्छ। र हाम्रो विज्ञान सामग्रीहरू धेरै छन्, त्यो ल्याबका सामानहरू ल्याइसकेपछि त्यसले पनि एउटा गुणस्तरमा चाहिँ एउटा टेवा पुर्याउँछ भन्ने कुरो हो। अब यी सबै प्रविधि अहिले प्रविधिको जमाना छ, विद्यार्थीहरूलाई चाहिँ त्यही तपाईँको के छ भने ब्ल्याक बोर्डमै व्हाइट बोर्डमा नै पढाएर मात्रै हुँदैन। अब त्यसको लागि चाहिँ शिक्षकहरू चाहिँ आफूलाई प्रशिक्षित हुनु पर्यो, म जान्दिनँ भनेर भन्नु पर्यो, तालिम लिनु पर्यो। अहिले तपाईँको लकडाउनको समय छ, यदि त्यस्तो शिक्षक छ भनेदेखि त यहीँ आएर सिक्दा एउटा टिचर ल्याएर सिक्दै हुने हो, तर उहाँहरू त्यो गर्न चाहनुहुन्न कि के हो, अब त्यो बुझ्न अप्ठ्यारो छ। त्यसले गर्दाखेरि हामीलाई अब यो प्रविधिहरूलाई सञ्चालनमा ल्याउन दक्ष अनुभवी शिक्षकहरूको अभाव छ। यो इटहरी उपमहानगरपालिकालाई हामीले लेखेर पनि दिएका छौँ, तर इटहरी उपमहानगरपालिका स्थानीय निकाय शिक्षा विभागले शिक्षालाई चाहिँ विकासै नदेख्नु भनेको विडम्बना कुरो हो। हरेक वर्ष चाहिँ तपाईँको के छ भने बजेट विनियोजन चाहिँ तपाईँको अब
भौतिक निर्माण मात्रै।
चाहिँ गर्ने समयमै अब के अरे पुसतिर गर्छन् के अरे परिषद, तर बजेट चाहिँ फेरि त्यो तपाईँको जेठ लागेपछि दिने, त्यो बजेट कति हुन्छ भने तपाईँलाई एउटा काम हुँदैछ तपाईँको इटहरी उपमहानगरपालिका यो बिल्डिङको रङरोगन गर्नलाई कम्तीमा पनि 15 लाख रुपियाँ चाहिन्छ, तर हामीले पैसा कति दियो रङरोगनलाई 1 लाख रुपियाँ। त्यो आफै बुझ्नुहोस्, यत्रो बिल्डिङ रङरोगन गर्नलाई 1 लाख रुपियाँ नदिएको भए हुन्थ्यो नि त, बरु अरू कसैले दिएको भए हुन्थ्यो, एउटा कमसेकम बिल्डिङ पुरा गरेको भए हुन्थ्यो नि त। अब यस्तो किसिमको छ, 1 लाख रुपियाँ किन दिएको हामीलाई, चन्दा दिएको हो कि के हो? अब त्यो 1 लाख रुपियाँ नल्याउँ भन्दाखेरि अब व्यवस्थापन समितिले चाहिँ इटहरी उपमहानगरपालिकाको बजेट ल्याएन, काम गरेन भन्ने कुरो जान्छ। त्यसले गर्दाखेरि हामी 3 दिन म आफै गएर 3 दिन पुगिसकेँ, आज फेरि बोलाएको छ। अब त्यो सम्झौता हुनको लागि फेरि त्यो पैसा निकासा गर्नको लागि कति दिन कुद्नुपर्ने धाउनुपर्ने थाहा छैन। यस्ता समस्याहरू छन्। सामुदायिक विद्यालय भनेपछि तपाईँको निमुखा अभिभावकहरूका ती गरिब ज्यान विद्यार्थीहरू पढ्ने भएको हुनाले यहाँ कोही माइबाप छैन। व्यवस्थापन समिति जुन विद्यालयमा छ अलिक स्ट्रङ छ, त्यहाँ केही सुधार प्रगतिहरू हरेक विद्यालयमा भएका छन्। व्यवस्थापन समिति नभएको स्कुल विद्यालयहरूमा चाहिँ तपाईँको अझ झन् विकराल स्थितिहरू छन्। दरबन्दीको अवस्थामा म आइसकेपछि तपाईँको अब यो सौभाग्य नै भन्नु पर्ला, तपाईँको 2जना दरबन्दी 2073 सालमा नै यो विद्यालयलाई चाहिँ 11-12 कक्षाको लागि दुईटा दरबन्दी दिएको थियो। त्यो विद्यालय व्यवस्थापन समिति नभएको अवस्थामा नियुक्त हुन सकेको थिएन। आउने बित्तिकै फर्स्ट काम हामीले त्यो गऱ्यौँ। जो दुईटा शिक्षक हामीले तपाईँको डिग्री होल्डरलाई लिएर यो अहिले 11-12 को जुन अघि मैले सुरुमा बताएँ जो घाटा पूर्तिमा त्यसले पनि एउटा सहायक भूमिका खेलेको छ। अर्को कुरो थप 4जना शिक्षकहरू अनिवार्य अवकाश भएर गएका शिक्षकहरूमा मैले चाहिँ त्यो ठाउँमा अन्य शिक्षकहरू ल्याउने मौका जुन पाएँ त्यो समयमा चाहिँ त्यो शिक्षकमा पनि मैले चाहिँ तपाईँको राम्रो, हाम्रो होइन राम्रो शिक्षक छनौट गरेर चाहिँ टोटलका टोटल डिग्री होल्डर शिक्षकलाई मात्रै मैले यहाँ प्रवेश गराएको छु। त्यसले गर्दाखेरि शिक्षकहरू चाहिँ तपाईँको अहिले आउने शिक्षकहरू, लिइएका शिक्षकहरू या विद्यालयमा रहेका शिक्षकहरू क्षमतावानहरू हुनुहुन्छ। उहाँले इमान्दारीपूर्वक काम पनि गरिराख्ने प्रयास नै गर्नुभएको छ। त्यही हो, अब 100मा कोही एकजना दुईजनाले गर्दाखेरि चाहिँ पुरै आलु बोरा बिग्ने उखान जस्तो अब त्यस्तो हुन सक्ने सम्भावनाहरू गर्न खोज्नेहरू छन्, तर यद्यपि त्यो हुन दिइरहेको छैन, हामी हुन पनि दिनेवाला छैन। हामीले मेन मूल कुरो विद्यार्थीहरूले शिक्षा पाउने, तर शिक्षा कस्तो गुणस्तरीय शिक्षा पाओस् भन्ने हिसाबमा हामी गइरहेछौँ। तल्लो स्तर क्लासमा तल्लो कक्षा बाल कक्षा पनि हाम्रो सञ्चालनमा छन्। बाल कक्षा 1 कक्षा 2 कक्षा 3 कक्षालाई हामीले केही सब्सिडीहरू फेरि स्कुलबाट किताब पेन्सिल एक्स्ट्रा अङ्ग्रेजीको भूत अहिले चलिरहेछ, तर हाम्रो सोचाइ अलग छ। अङ्ग्रेजी मात्रै सबै थोक होइन, तर अङ्ग्रेजीले विशेष प्राथमिकता राख्नुपर्छ भन्ने कुरो हाम्रो पनि हो। त्यसले गर्दाखेरि हामीले तल्लो क्लासबाट चाहिँ आएको वर्षदेखि एक्स्ट्रा अङ्ग्रेजी हामीले पठन पाठन गराइरहेका छौँ। त्यो अङ्ग्रेजी माध्यम र नेपाली दुईटै माध्यमलाई लिएर गइरहेछौँ, तर हामीले हौवा पिटेका छैनौँ। हाम्रो स्कुलमा चाहिँ अब यस्तो उस्तो भनेर अहिले त तपाईँको प्रचार प्रसारको समय छ, तर हामीले प्रचार प्रसारमा नगइकन अब गाउँतिर परेको हुनाले हाम्रो विद्यालयमा पनि के छ भने पठन पाठनको सम्बन्धमा पाठ्यक्रमहरू पनि अब समय सुहाउँदो अलिकति अङ्ग्रेजी बेसतर्फ पनि हामीले त्यो नेपाली बेस चाहिँ हटाएर चाहिँ अङ्ग्रेजी मात्रै राख्ने हामी सहमत छैनौँ। त्यो बेस चाहिँ हुनैपर्छ, त्यो सँगसँगै अङ्ग्रेजीलाई पनि प्राथमिकता दिनुपर्छ भन्ने सवालमा चाहिँ हामी अगाडि बढेका छौँ। यसैपल्ट पनि तपाईँको 9 क्लासदेखि अङ्ग्रेजी मिडियममा पनि लाने, दुइटै मिडियम राख्ने, तर यो लकडाउनले गर्दाखेरि त्यो एउटा हाम्रो योजनालाई तुहाइदिएको छ। सबभन्दा पहिले तपाईँको विद्यालय राम्रो हुनको लागि विद्यालय प्रशासन प्रधानाध्यापक स्ट्रङ हुनु पर्यो। उहाँको मनस्थितिमा यो विद्यालय मेरो हो र यो सम्पूर्ण विद्यार्थी मेरा छोराछोरी हुन् र त्यसका अभिभावक म हुँ भन्ने भावना राखिसकेपछि सम्पूर्ण प्रशासनदेखि र शिक्षक प्रणाली सबै कन्ट्रोलमा आउने र नियमित तरिकाले जाने एउटा सबभन्दा ठुलो कुरो मैले त्यहाँ देखेँ। त्यस प्रशासन प्रमुख यानि प्रधानाध्यापक स्ट्रिक्टली भइसकेपछि शिक्षकहरू आफै स्ट्रिक्टली हुने भइहाले। त्यसपछि भनेको विद्यालय व्यवस्थापन समिति पनि तपाईँको स्ट्रङ हुनु पर्यो। दोस्रो एउटा अभिभावक पनि स्वयं स्ट्रङ हुनु पर्यो, जसले हाम्रो विद्यार्थीहरूलाई विद्यालय पठाइसकेपछि विद्यालयमा गए गएनन्, त्यहाँ पठन पाठन के हुँदैछ, राम्रो भइरहेको छ कि छैन, बेला बेलामा आउने बुझ्ने, आफ्नो विद्यार्थीहरूलाई समयमा पठाउने, त्यसले गर्दा अभिभावकहरू पनि चनाखो हुने भन्ने र आफ्नो विद्यार्थी बच्चाहरूप्रति भविष्यप्रति चाहिँ चासो लिने भन्ने कुरो। र स्थानीय निकाय पनि के छ भने शिक्षा पनि एउटा विकास हो, मूलद्वार हो भन्ने हिसाबमा जुन सोध्नु गर्नुपर्ने अहिले त्यो चाहिँ तपाईँको कमसेकम दुर्भाग्य भन्नुपर्छ। मैले यो कसैलाई व्यक्तिगत लान्छना लाउनुभन्दा पनि मैले जे देखेको त्यही बोल्दाखेरि चाहिँ इटहरी नगर शिक्षाको त्यो धारणा देखिएन। होइन भनेदेखि अहिले सामुदायिक विद्यालयलाई सङ्घीय, प्रदेश, स्थानीय सबैले चाहिँ अगाडि लानुपर्छ भन्दा भन्दै पनि यो तरिकाको रणनीति चाहिँ बडा विचित्र लाग्छ। अब 3टा सिसी क्यामेरा पठाइदिन्छन्, 3टा सिसी क्यामेरा चाहिँ जडान गर्दाखेरि चाहिँ तपाईँको त्यत्रो लाख यसको फिडब्याक केही छैन, तर त्यो हामीले लगाएनौँ। अब तपाईँको 90,000 रुपियाँ पैसा परेर 3टा सिसी क्यामेरा एउटा प्रहरको कोठामा, एउटा शिक्षक स्टाफ कोठामा र एउटा बाहिर लगाइदिने र 5वटा सिसी क्यामेरा जडान भएको क्यापेसिटी भएको राउटर भन्छ समथिङ के अरे त्यो जडान गर्ने भन्ने कुरो यो हुँदैन, हामी लाउँदैन। त्यसले गर्दा हामीले 16वटा क्यापेसिटी भएको र 16वटा क्यामेरा जडान हुन सक्ने खालको त्यसमा थप गरेर हामीले लगायौँ र अहिले त्यो सञ्चालनमा छ। र हामीले नेटको पैसा दिए 12,000। पहिला चाहिँ के छ भने नेट नजिकै वडा कार्यालयबाट तान्नुपर्छ भन्ने कुरो भनियो, तर नेट चाहिँ अब के छ भने वडा कार्यालयबाट तान्दाखेरिको अवस्थामा चाहिँ इटहरी नगरपालिकाको सिस्टमै बिग्रिने त दिन नसकिँदैन भनेर त यस्ता कुरोहरू पहिले सोध्नु पर्थ्यो नि त। हामीलाई 12,000 रुपियाँ दियो नेट लाउनलाई, तर 12,000ले त नेट जोडिँदैन रहेछ नि त स्कुलमा। हामीले 25,000 रुपियाँ लाग्यो एक वर्षको लागि हामीले गर्दाखेरि। अब यस्तो सबै प्रविधि आइसकेको छ, नेट छैन भने त्यसको आवश्यकता छैन, तर नेटको लागि त 25,000 चाहिन्छ भने 12,000 रुपियाँ किन दिने? त यस्ता कुरोहरू छ। जबकि हामीले के छ भने एसआइपी सबै सम्पूर्ण विद्यालय प्रत्येक वर्ष भर्नुपर्छ। त्यो एसआइपी भनेको सम्बन्धित विद्यालयको पुरै चित्र हो, त्यो एक वर्षको लागि भरिन्छ, तर वास्तवमा त्यो एसआइपी एक वर्ष भरेको पाँचौँ वर्षमा काम लाग्छ। त्यहीँबाट विद्यालयलाई के छ भने के चाहिएको के आवश्यक त्यहीँबाट अध्ययन गर्नु। तर दुर्भाग्यवश विद्यालयले त्यत्रो मेहनत गरेर विद्यालय व्यवस्थापनले हेरेर अनुमोदन गरेर पठाइएको एसआइपी तपाईँको सम्बन्धित निकायले चाहिँ पल्टाएर कहिले पनि हेर्दैन, कहिले हेर्दैन। अनि तपाईँको शिक्षाप्रति लगाव छ भन्ने कुरो कसरी बुझ्ने? चित्र त त्यही हो नि, जसरी मान्छेको एक्सरे गरिन्छ कहाँ के समस्या छ भन्ने कुरो एसआइपी भनेको स्कुलको एक्सरे मेसिन हो त्यो। त्यो त्यहाँबाट चाहिँ योजना कहाँ के चाहिन्छ भन्ने कुरो तीबाट ती प्राथमिकरणको हिसाबमा विद्यालयले पठाएको हुन्छ, 1 2 3 4 भनेर पठाएका हुन्छन्। अब त्यहाँबाट सम्बोधन गरिदिए त हुने हो। अर्को कुरो के छ भने अब नगर शिक्षाले एउटा अनुगमन, पुरस्कृत गर्ने, दण्डित गर्ने, यी सब कुरो के छ भने एउटा जुन तरिकाले, रफ्तार तरिकाले, इमान्दार तरिकाले एउटा सक्रियतापूर्वक गर्नुपर्ने त्यो कुरो पनि देखिएको छैन। आजसम्म मैले तपाईँको यो विद्यालयसँग जोडिएको 10 वर्षभन्दा बढी भयो, तर मैले आज कहीँ पनि सुने कुनै शिक्षकले विद्यार्थीसँग या विद्यालयसँग जानाजान किसिमको कुनै गलत गरेका छन्, अपराध भएका छन् भने त्यसलाई कुनै किसिमको नसिहत दिने, ग्रेड रोका गर्ने त्यस्तो कहीँ देखिएको छैन, दण्डहीनता अनि थाहै त्यस्तो स्थिति छ। त्यो सब गर्दाखेरि अब व्यवस्थापन समितिसँग त्यो अधिकारहरू त दिएका छन् अहिलेको नियमावलीले, तर त्यो गरिरहेको अवस्थामा सङ्घ सङ्गठनका शिक्षकहरूले चाहिँ अब तपाईँको त्यसो गर्नु हुँदैन, एउटा मानमर्दनका कुरोहरू हुन्छन् भन्ने कुरोहरू आउँछ, त्यो कुरोहरू ठिकै बुझिन्छ। तर अब हामीले त अब यो शिक्षक भनेको त बौद्धिक वर्गका एउटा व्यक्तित्व हुनुहुन्छ, उहाँले र इच्छा राखे र उहाँहरूको दृढ इच्छाले मात्रै के छ भने यो शैक्षिक गुणस्तरको उपलब्धि हासिल हुने। व्यवस्थापन समितिले पढाउने होइन, उसले त व्यवस्थापन मात्रै गर्ने हो। अब अझै तपाईँ के छ भने त्यहाँ पठन पाठन गराउँदाखेरिको समस्या के आउने, व्यवस्थापनको समस्या के के छ, ती व्यवस्थापन चाहिँ व्यवस्थापन समितिले जतिखेर पनि गरिदिन तयार छ। हिजो तपाईँको के छ भने म व्यवस्थापन समितिमा आइपुग्दाखेरिको अवस्थामा तपाईँको दायित्व, जुन स्कुललाई दायित्व थियो, तलब नखाएको स्थिति, सञ्चय कोष नपुगेको स्थिति, समयमा त्यो सबै अड्किएर बसेको अवस्था हुँदाखेरि म आउँदाखेरिको समयमा अहिलेसम्ममा त्यस्तो अवस्था आएको छैन। 7 लाख रुपियाँ दायित्व कटाएर लगभग लगभग 7 लाख रुपियाँ पैसा चाहिँ तपाईँको विद्यालयमा रहेको मैले चाहिँ सबभन्दा सुरुमा आउँदाखेरि चाहिँ त्यो प्रतिवेदनहरू माग्दाखेरि, तर आज त हामीले कमसेकम 5 लाखदेखि 10 लाख रुपियाँको आन्तरिक स्रोतबाट काम गरिसकेका छौँ र पनि विद्यालयको खातामा 15 लाखदेखि बढी पैसा छ। त यो पैसा विद्यालय व्यवस्थापन समिति हट्ने बित्तिकै कहाँ जान्छ त? त्यो कुरोहरू छ। अब यो हामीले अहिले जति पनि छन्, अब त नगरले दिने बजेटहरू, प्रदेशले दिने बजेटहरूमा चाहिँ प्रतिशत जोडिदिन्छ विद्यालयलाई, त्यो प्रतिशत पनि हामीले जोडेको छौँ कि त्यो पैसाले पुगिरहेको हुँदैन। अब होइन नि त, अब सिसी क्यामेराको लागि 90,000 हामीले 1,40,000 रुपियाँ खर्च गऱ्यौँ, 50,000 रुपियाँ त आन्तरिक स्रोत। त्यस्ता त्यस्ता किसिमको कामहरू हामीले आँगन पुरै छ, यहाँ पानी पुरै लाग्थ्यो, इटहरी महानगरपालिकाले दिएको पैसा। अगाडिको गेट भनेको तपाईँको जीर्ण अवस्था भइसकेको थियो, जीर्ण अवस्था, खोल्थेन, गाडी छिर्थेन, त्यो नयाँ बनाइएको छ, धेरै बौद्धिकका कामहरू गरिएको छ। अब शैक्षिक स्तरका गुणस्तरका कामहरू बाँकी छन्। यो अब नगर शिक्षाले अलिकति तपाईँ के छ भने कोअर्डिनेसन गरेर विद्यालय व्यवस्थापन समिति, अब सब अरू अरू कुरो भन्नु तपाईँलाई, नगर शिक्षा तपाईँको के छ भने नगर शिक्षाले तपाईँ विद्यालय व्यवस्थापनले केही पनि मान्दैन, उसले चाहिँ एउटा प्रधानाध्यापक भएपछि पुग्छ, सम्पूर्ण कोअर्डिनेसन त्यहाँबाट गर्ने, सम्पूर्ण निर्देशन त्यहाँ गर्ने, प्रधानाध्यापकको मिटिङबाट गर्ने। तर विद्यालय व्यवस्थापन समितिलाई के छ भनेदेखि एउटा हलिया जस्तो क्या भारी बोकाउने अनि यहाँ कुद उहाँ जा त्यो यसो गराउने हिसाबले कुदिरहेको छ। जबकि विद्यालय व्यवस्थापनले त्यो विद्यालयको मेरुदण्ड पनि को रूपमा काम गरिरहेको हुन्छ, किन उसलाई माया हुन्छ यो विद्यालयको, विद्यार्थीको। त्यो सब कुरोले गर्दाखेरि आउँदा दिनहरूमा चाहिँ सामुदायिक विद्यालय सुधार गर्नका लागि चाहिँ तपाईँको के छ भने यी क्षेत्रका सम्पूर्ण पक्षहरू लागि पर्यो भनेदेखि निजी विद्यालय यहाँबाट चाहिँ उठीबास हुन्छ। उठीबासै त हामी लाउने पक्षमा छैनौँ, उनीहरूको रोजगार छ र सरकारले उनीहरूलाई चाहिँ अब सम्बोधन, उनीहरूको बेरोजगारको समस्या, शैक्षिक रोजगारका बेरोजगारका समस्याहरू उहाँहरूले चाहिँ के छ आफ्नो लगानी गरेर आफ्नो श्रम बेचेर चाहिँ कमाइराख्नु भएको छ। त्यससँग फेरि मेरो कुनै आपत्ति होइन। उहाँले पनि के छ भने नेपालको शैक्षिक क्षेत्र धान्नको लागि ठुलो योगदान गरिराख्नु भएको छ। उहाँलाई के छ भने आरएस गर्नुभन्दा पनि सामुदायिक विद्यालय कसरी सुधार गर्ने हो उतातर्फ लाग्नुपर्ने हो। साथ निजी विद्यालयलाई सरापेर गल्ती गर्यो भन्ने भने हामी सामुदायिक विद्यालय यत्रो पैसा सरकारले गरिरहेको छ, त्यसको बेनिफिट के हो त्यो त्यहाँ खोजिनुपर्ने हो। जहाँ सरकार लगानी गरेको छ त्यहाँ खोजिनुपर्ने हो। त्यसलाई राम्रो बनाउँदै निजी विद्यालय आफै तल हुन्छ। मेरो धारणा त्यस्तो।